आज पनि भ्लग चाहिँ एकदम लेटली सुरु हुँदैछ। लगभग अहिले चाहिँ 4:30 होइन 5 बज्न आँट्यो। खाजा खाएर ए म भन्छु नि त बिहानदेखि मैले के के गरेँ। बिहानै उठेँ अनि हिजो धानको बनाएकोमा धानको बिउमा पानी सानी लगायो, चारो सारो दियो, धन्दा धन्दा गऱ्यो, बहिनी पुऱ्यायो, मम्मी म सपिङ गऱ्यो दोकान गयो, अनि कोमा हुन्थ्यो कोमाको पनि सपिङ गऱ्यो। त्यहाँदेखि कोमालाई पुऱ्याएर आएँ, अनि पुऱ्याएर आएर त्यत्तिकै त्यत्तिकै कस्तो कस्तो भयो त्यही हो। कस्तो मोटो मोटो देखेँ त मैले आफूलाई अहिले, यो मोटाएँ कि क्या हो। दिउँसोभर सुतेको थिएँ अनि जुस मम्मीले दिनुभएको यो चाहिँ अहिले मोज छ नि होइन, खाजा खाएर टक्क जुस आयो। के बच्चा बच्चा यस्तो स्ट्रले खानु होइन, ठुलो मान्छे हो म, म यसरी खान्छु। त्यही हो। अब लुगा धुन आँटेको, हिजो पनि लुगा धुम भन्दै थिएँ बेलुका, धानको त्यो के के काम गर्दाखेरि धुनु पाइनँ, अब चाहिँ धुन आँटेको। अब लुगा धुने मजाले। यस्तो गर्मी छ नि आम्मामा, यो धुम्म यो घाम नलागेको देखे पनि नि ओभरै तातो छ। कस्तो पसिना आएर चाहिँ हप हप भइरहेछ नि यो तरिका, मार्छ होला हौ यो गर्मीले त यार। कति धेरै हो सकिँदैन त, मैले अघिदेखि खाएको यार। त्यही हो, एकदमै गर्मी छ, यस्तो छ, पसिना यहाँ देखिरहेको छ नि पसिना, ओभर गर्मी छ। स्टे ट्युन है त। म चाहिँ सकादिएको घर आएको छु अहिले। यहाँ बनाउँदैछु क्या, तर छिटो आइज न यहाँ। त्यही अनि के पो मासु लिनु जानुपर्ने छ नि त दोकानको लागि। मासु र मम्मीको घडी अघि भर्खर मम्मीसँग गएको थिएँ क्या बजार फेरि एकचोटि, त्यही भएर अनि घडी छ। यहाँ बोल्दैछु नि तैँले पनि नसुने, छिटो आइज न यहाँ। त्यही के के ल्याउनु पर्ने छ त्यही हो। कस्तो उतापट्टि त घाम, यतापट्टि चाहिँ सही देखिँदो रहेछ। ओहो यो मै हो, मै चाहिँ होइन होला, मै हो यो, त्यो मै नै हो। त्यही हो। कस्तो गर्मी छ होइन, यत्तिकै बस्दा बस्दै पसिना आइसक्यो यहाँ। यस्तै छ नेपाल, ए नेपाल अरे दमक, दमक यस्तै छ हौ, के गर्नु अब। अलिक यतापट्टि फर्किनु पर्ला जस्तो छ। अहिले पछाडिबाट मान्छेले हेरिदिइरहेको हुन्छ, यो भए त बौलायो कि एक्लै बोल्छ त भनेर भनिदिइरहेको। आएन आएन, किनकि म किन बोलेको भन्दाखेरि भ्लग लामो आउनु पर्दैछ क्या, त्यही भएर आज मैले भर्खर चाहिँ भ्लग स्टार्ट गरेको, त्यही भएर। आउँदैन त खोइ, आउँदैन त, आउँदैन त, आउँदैन त। ओए सगाते छिटो आइज है। ए हेर्नुभयो तपाईँहरूले अरिजित सिंह र अनि हाम्रो इट्स सेरेनको कोल्याब गीत चमा चमा छमा करके भनेर आउँछ नि गीत त। र ठिकै हो, एकदम गीत चाहिँ रमाइलो खालको छ है। मेरो मुलेट पनि हराएछ, अब फेरि एक लट काट, ए देखिँदो रहेछ त यार, अब काट्नु पर्ने छ एक लट 150को। यो आएन हौ, आएन। ओइ तैँले त यार स्टेडियम। अनि तैँले चाहिँ एक्लै अनि खा ए नखाएको, गुड, ठिक छ।
नखाएको तैँले
ल ल, अनि कहाँ अन्त ढिलो भइसक्यो यहाँ।
त्यही त।
Pretty little baby, I hope you know you. You can trust the flowers, have super hours, tell me movers, oh good. यतिको ब्रेक चाहिँ हान्नुपर्छ, तर यो यसलाई चाहिँ म अलिक छलाको त हेलमेट फुट्टे गरी हाल्छु। यो गोक्तेको यो।
आज होइन वे, आज मैले 3 ओभर हानेँ होइन,
ए क्रिकेटमा ए
अनि दुईवटा विकेट हान्नु नि यहाँको। रन पनि थोरै दिएँ, 10 रन दिएँ।
कस्तो खुसी भइरहेको छ हेर्नु त यो यसको मुहारमा।
18 बलमा 10 रन भनेको सानो हो।
अनि हो त अनि अब जा
फेरि उताको गली क्रिकेटरहरूसँग मैले कस्तो खेल्थेँ त।
अनि
म त आज ह्याप्पी दिनुभयो त मेरो।
Fall in love. ओए रतनजी ताक्लु तालु यत्रो तालु बोकेर कुदिरहेको रहेछ।
हो रतनजी,
कस्तो मेरो क्यामेरा निलो निलो अहिले फेरि ठिकै आयो, फेरि निलो निलो आयो, किन निलो निलो आयो? मैले अहिले चाहिँ फ्रन्ट क्यामेरा युज गरेको बेला चाहिँ म आफ्नो फेस देखाउँदिनँ किनकि एकदमै साउन्ड सानो आउँछ, हल्का यसो देखाइदिएँ मैले, यस्तो देखाइदिएँ। अब हामी चाहिँ यता आएको थियौँ, हाम्रो यता सब्जी ल्यान्ड, दमकको सब्जी ल्यान्ड बजार streets. Here it is. Oh, cycles coming. Look at this, yaar. What is this? You know, it is. झन्डै हान्दै भाग्दैन यो यहाँनिर जस्तो त नि। एकदम दमकमा गर्मी एकदम बढिरहेको छ दिनदिनै, दमकको गर्मी बढिरहेको छ। यता हाम्रो देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यहाँ हाम्रो बम्पर उपहार सधैँले आइसक्रिम खुवाउँछु कि भनेर खास गरी चाहिँ मैले यहाँ लिएको बेला के अरे बबल टी खुवाउँछु, खुवाउँछु भने त म नाइ भन्दिनँ। ल खुवाएन, कसरी नाइ? बबल टी 200 रुपियाँ बोक त अनि खानुपर्छ त्यो। यहाँ के गिलासवाला आइसक्रिम किन्न छि आमा, ठिक छ। यसले मसँग जोक मजाक गर्यो, ठिक छ, यसले मजाक गर्नु पायो मसँग, होइन त? के कसो हो दर्शकवृन्दहरू? लगभग समथिङ मेरो भिडियो चाहिँ अब 80 क्रस भइसक्यो, I think 82 83 लगभग अहिले भयो होला। अब म 100 भिडियोमा पुग्न आँटेको छु। लगभग पछि गएर बे गर्दा ओर्दा मेरो नानी बच्चा पछि बुढो हुँदाखेरि लगभग मेरो समथिङ कति भिडियो होला है, 1 करोड जति त होला हौ, होइन र? के कसो हिमेश चोर देश चोर।
सुरु गरेको एसी सकिने बित्तिकै बिजनेस सुरु हो। कति ल्यायो ठेला चाहिँ? कति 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 लिस्टमा ल्यायो? बिजनेस गरिहाल्छ रहेछ। दिदी भ्लगरमा त कम्ती छ सब्सक्राइबर
भ्यू बढाउँदा नि।
कस्तो लाग्दैन, हामी खोलिहालेछ बिजनेस यस्तै हो। तर पनि खोल्नुपर्छ अब बिजनेस। हामी चाहिँ चटपटे अनि के पो त्यहाँदेखि लिएर के पो दहीपुरी सहीपुरी सब ए आम्मा सब मिक्स गरेर हानिदिने।
ए दही निस्क्यो नि अब।
यहाँ देख्नुभयो एयर पोल्युसन, आमामामा air pollution, over air pollution, ए over over यता त्यही हो।
फुकी आयो। म कालो हुनुको कारणै हो क्या।
यो कालो हुनुको कारण यसलाई अलिकति एयर पोल्युसनले गर्दाखेरि यसलाई हिट गरेको छ यसको स्किनलाई, यसको स्किन केयर बिगार्छ क्या।
मेरो स्किन नाजुक छ क्या।
यसको स्किन नाजुक छ अरे, हुन्छ नाजुक भइसक्यो छ जस्तो त अलिक नाजुक भन्छ।
नभन न क्यामेरामा चाहिँ।
त्यही हाम्रो केटाहरू अलिक बिजनेस सुरु गर्न थाल्छ। अञ्जलीमा डोको सीमा
समाटे प्रभुको
Pretty little flower, high super hours, telling me over. Pretty little baby, you. Picking up the flowers, high super hours, telling me bluebird. English गीत गाउँछ नि कपिराइट, अनि सेम सेम सुन्यो नि होइन, कपिराइट हाल्नु सक्छ है।
कपिराइट कपिराइट कपिराइट
पाथी भाँडा किच्ने हो। हल्का यहाँ सौगात पौडेलले रुल्स ब्रेक गर्दै
होइन, गाडीहरू यता जाँदैछ नि त। मैले अहिले भर सिकेको सिटीमा अङ्कलको क्या, यतापट्टि गाडी जाँदा यतापट्टि आउनु पर्दो रहेछ क्या। मैले थाहा पाएँ क्या।
त्यो हो।
मैले यसो राइट हेरेँ, उतापट्टि जाँदै थियो। मैले तक्निकहरू त राम्रो लगाउँछ नि।
He knows, he knows.
ऊ अगाडिदेखि मेकअप छोड्दैछ, म कालो हुनुको रहेछ।
त्यही हो, अहिले चाहिँ हामी घर आइपुग्न आँटिसक्यौँ।
आमामा बिस्तारै।
लुगा सुगा पनि धोइसकेर कलेज अस्तिदेखि धुन्छु भनेको धुनै पाएको थिएन नि त। अनि मेरो ड्रागन फ्रुट चाहिँ सुकेको रहेछ क्या, यस्तो भएको रहेछ। अनि मलाई कस्तो माया लाग्यो। अनि होइन यत्रो पनि सुकिरहेछ। अनि यो फल्नु चाहिँ यत्रो धेरै फलिरहेछ, यी बिचरा यहाँ फलिरहेछ, अनि यता ऊ त्यहाँ फलिरहेछ, ऊ त्यहाँ फलिरहेछ, ऊ त्यहाँ मुनि पनि फलिरहेछ, एउटा झऱ्यो त्यो फलिरहेछ। तर मैले भने चाहिँ यिनीहरूलाई पानी पनि दिएको छुइनँ।
मैले पानी दिनुको लागि चाहिँ पानी भर्दैछु, पानी दिनु पर्यो। अब र अँध्यारो पनि भइसक्यो, अँध्यारो पुरै हुन आँटिसक्यो, 7:30 कति भइसक्यो। यहाँ छ यो ड्रागन फ्रुट, यो अलिक बढेन, यो पो मर्छ कि क्या, यो त मर्ने रहेछ, निक्लिन्छ अब कहिले। यो हुँदैन, यो चाहिँ हुन्छ।
अहिले चाहिँ म देखिएको छुइनँ होला, अँध्यारो भएर आएको होला। अहिले म कोठामा छु नि त, त्यही भएर अहिले चाहिँ बाहिर आएको। बाहिर पनि देखेको रहेछ मलाई त्यति मजाले। म चाहिँ भर्खर नुहाएको नि त। लाइन गएर के भएको यो नेपालमा, के भइरहेछ? लोड सेडिङ नुहाउनु आँटेको थिएँ, लाइन गइदियो क्या। अनि लाइन गइदिएपछि त तर नुहाइदिएको। यस्तो गर्मी, पानीले भिज्दा पनि के फिलै हुँदैन क्या पानीको, त्यस्तो छ क्या, त्यस्तो साह्रो गर्मी छ क्या। अनि हो, पानी त सुकिजान्छ नुहाउँदा नुहाउँदा, त्यस्तो गर्मी छ। अब अझै गर्मी बढ्छ भनेको सुनिरहेको थिएँ म त। यो जेठदेखि त पानी नै मात्रै पर्छ भने त घन्टा पानी पर्छ। आम्मामामा गर्मी नै मात्रै। म त कस्तो खुसी भएको थिएँ। जेठ असार साउनभरि त आम्मा, साउनभरि त यस्तो पानी पर्छ, यस्तो पानी पर्छ अरे कि के पो 30 वर्षमा नपरेको पानी त्यस्तो 30 वर्षमा पानी पनि त्यति साह्रो परेको थिएन, के पो परेको थियो अरे एकचोटि 30 वर्षमा। अनि त्योभन्दा नि अझै धेरै पानी पर्छ अरे होइन भन्दै थियो, यस्तो भन्दै थियो। अनि आमामामा सबलाई अब बगाएर लान्छ अरे। अन्त यी पसिना यति धेरै आएको छ, खोइ बगाएको हामीलाई लाइन खोइ, कस्तै रिस उठ्छ क्या यसरी गर्मी भएपछि त होइन। यस्तो गर्मी छ, भगवान् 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 हुनुहुन्छ कि हुनुहुन्छ छैन, एकदम गर्मी छ। त्यही हो, अब खाना खाइसकेर भेटौँ है त ल। अहिले क्या, अहिले म त भिडियो पनि इन गर्दिनँ जस्तो लाग्दैछ मलाई कि आज भिडियो इन हालिदिउँ यतिमै। ल आजको लागि यति नै होइन त। अब हामी फेरि भोलि भेट्नेछौँ नयाँ भिडियोमा, दामी नयाँ एकदम झकास भिडियोमा। लाल सलाम, जय नेपाल, जय प्रेम। आजको लागि यति नै है त।